सबैभन्दा पहिले म स्वर्गीय महामानव बीपी कोइरालाप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बीपी कोइरालाले देखाएको बाटोलाई रोजेर, बीपी कोइरालाले देखाएको सिद्धान्त, उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्तलाई अँगालेर आज म तपाईँहरूमाझ अगाडि बढ्दै जाँदा तपाईँहरूकै दया माया, तपाईँहरूको सद्भाव, तपाईँहरूको मतका कारणले नगर प्रमुखको रूपमा रहेको छु। त्यसकारण आज बीपी अध्ययन प्रतिष्ठानले जुन कार्यक्रम आयोजना गरेको छ, बीपीको बहुआयामिक व्यक्तित्व हामीले सबैले अध्ययन गरेका छौँ। युवाहरूसँग बीपीको जुन आशा थियो, युवाहरूलाई जसरी बीपीले उत्प्रेरित गर्नुहुन्थ्यो, युवाहरू खेलसँग जोडिएका छन्, युवाहरू नयाँ सोचसँग जोडिएका छन्, युवाहरूले परिवर्तन गर्न सक्छन्, परिवर्तनका संवाहक भनेकै युवाहरू हुन्। त्यसकारण आज बीपी अध्ययन प्रतिष्ठानले यही युवाहरूलाई मध्यनजर गरेर खेल कार्यक्रम, फुटबल खेलको कार्यक्रम आयोजना गरेको छ। त्यसैले बीपी अध्ययन प्रतिष्ठानलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज सहभागी हुँदै हुनुहुन्छ दुईटा टिम, दुईटै टिमलाई म विजयको शुभकामना व्यक्त गर्न चाहन्छु। अत्यन्त स्वस्थ ढङ्गले, प्रतिस्पर्धात्मक ढङ्गले यो खेल सञ्चालन हुनेछ। हाम्रो प्राविधिक साथीहरू जो खेल खेलाउने समूहमा रहनुभएको छ, उहाँहरूले अत्यन्त मर्यादित ढङ्गले यो खेल खेलाउनु हुनेछ। हामी सुन्दरहरैंचा नगरपालिकामा विशेष गरेर हामीले खेल क्षेत्रलाई विशेष नै महत्त्व दिएका छौँ र खेललाई यो वर्ष गएको वर्षभन्दा 3 गुणा बजेट हामीले विनियोजन गरेका छौँ। हरेक वडाले आफ्नो आफ्नो वडा स्तरका कार्यक्रमहरूका निम्ति अलग्गै बजेटको व्यवस्थापन गरेको छ। त्यसकारण नगरपालिकाले खेललाई ध्यान दिएन भन्ने आवाज हामीले धेरै सुन्न परेको छैन। खेललाई हामीले जुनसुकै समूहले खेल खेलाउन्, जुनसुकै क्लबले खेल खेलाउन्, जुनसुकै संस्थाले खेल खेलाए पनि हामीले पूर्ण रूपले सहयोग गरेको छ। बीपी अध्ययन प्रतिष्ठानले नगरस्तरीय जुन यो गेम गरेको छ, यसलाई पनि हामीले केही सहयोग उपलब्ध गराउने।